एउटी महिलासँग घरपालुवा सर्प थियो, जुन उनलाई धेरै मन पर्थ्यो। करिब 7 फिट लामो यो सर्पले एक दिन खाना खान छाड्यो। धेरै हप्ताको प्रयासपछि पनि ती महिलाले सर्पलाई खाना खुवाउन सकिनन्। सर्पको यस्तो अवस्था देखेपछि महिलाले सर्पलाई पशु चिकित्सक कहाँ लगेर सबै कुरा बताइन्। पशु चिकित्सकले जवाफ दिन्छ, "हुन्छ, म हेर्छु। के तपाईँको सर्प रातमा तपाईँसँग सुत्ने गर्छ अनि राति नजिकै टाँसिएर आफ्नो जिउ तन्काउने गर्छ?" महिलाले भनिन्, "हो, हरेक राति यसै गर्छ। उसलाई जिउमा बिसन्चो भएर त्यसो गरेको होला।" पशु चिकित्सकले महिलालाई भन्छन्, "म्याडम, तपाईँको सर्प बिरामी छैन, बल्कि उसले तपाईँलाई खाने तयारी गरिरहेको छ। तपाईँले उसलाई दिनहुँ आहारा दिनुहुन्छ, तर उसले आफ्नो शरीरको आकार तपाईँको शरीरको आकार बराबर बनाउनका लागि मात्र खाएको थियो। अब उसले खाइरहेको छैन, किनभने उसले तपाईँलाई निलेर पचाउनका लागि पर्याप्त ठाउँ बनाउँदैछ।" यो सुनेर महिला छाँगाबाट खसे झैँ हुन्छिन्। कथाको शिक्षा। हाम्रो जीवनमा आउने सबैजना हाम्रा भलाइका लागि मात्र हुँदैनन्, बल्कि यस्तै सर्प जस्ता नियत भएकाहरू पनि हुन्छन्। यसैले आफ्नो वरपरका सर्पहरू चिन्नुहोस्। संसारमा तपाईँका नजिक दुई थरी मानिस हुन्छन्। एक थरी तपाईँको निम्ति प्रार्थना गर्छन् भने अर्को तपाईँको शिकार गर्न चाहन्छन्। को आफ्नो हो अनि को आफ्नोपनको खोल ओढेका हुन्, बेलैमा चिन्न सक्नुपर्छ।